बोलो राधे राधे। मेरे ख्वाबों में आ, धड़कनों में समा, आके जलवा दिखा जोगिया। अब तेरे बिना दिल लगता नहीं, आके फिर तू ना जा जोगिया।
नाइस सङ अरे।
अन्नदाता को जय, भोले बाबा की जय,
दामी छ।
कहाँ जानुभएको थियो?
बुद्ध भगवान को जय। बोलो हरि हरि राधे राधे। Thank you. One one roses.
तपाईँको नेट गएको हो?
तपाईँको गयो होला नि, मेरो त ठिकै छ। होइन,
तपाईँलाई चाहिँ तपाईँ
हामी
त जस्तो त्यस्तै
एकछिन भगवान्सँग हामी एकछिन लिन भएको थियो कि, त्यही भएर एकछिन हामी त्यो किसिम डिट्याच भयो कि त्यस्तो हो।
सुपर सुपर नाइस छ अरे, दामी छ। नेपाली भजन भन्नुहोस् न सिस अरे, नेपाली भजन गाउनु न अरे।
Thanks ट्रिपलमा। नेपाली भजन।
सुपर सुपर भन्नुहुन्छ।
ल गाइस, नेपाली भजन हाम्रो के गाउँ? कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। दुध चढाउ भने बाछीको जुठो, बाछीले छाडिदियो दुध, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। जल चढाउ भने माछाको जुठो। के भन्छ र, मैले बिर्सेँ यार।
अब तपाईँ बिर्सिनु भयो, अब हामी त कसरी सम्झिनु फेरि?
जल चढाउ भने माछाको जुठो, माछाले छोडिदियो जल, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। यस्तै छ है।
म दिदी कहाँ गएर साडी लिएर आएको थिएँ, मिटिङमा कसरी हुन्छ?
भजन कीर्तनका गीतहरू जति बेला सुन्दा नि के हुन्छ र भने, भात खाइसकेपछि त भजन कीर्तन गीतहरू सुन्न हुँदैन भन्ने छ र? कस्तो कुरा गर्नुहुन्छ?
त के भात खाएर नहुने हो र? कसले भने?
अहिले सुन्छ न अरे, अहिले अब भात खाइसकेपछि सुन्छ न अरे, बिहान सुन्ने अरे, जति बेला पनि सुन्दा हुन्छ हो। युट्युबमा सर्च गरेर हेर्ने, मजाले मोबाइलमा लाउने, मनपर्छ भने जति बेला सुने पनि हुन्छ हो नि।
ए, जुठो मुखमा सुन्नुहुन्न भने होला नि त। किन मुख धोएन र?
भात खाइसकेपछि सुन्नु हुँदैन।
जुठै छ र यहाँ? चुट्या छैन?
भातै खाएको छैन हामीले त झन्। म त अब गएर भात खाने हो।
ए, यो पनि अब अहिले गएर खाने हो। सुदूरपश्चिम रे। अनि तपाईँहरू पश्चिमका मान्छेहरूलाई त म भात खानिया हो भन्छ त, होइन र? म भात खानिया हो, तमले भात
म भात खाने आउँ, म अब भात खाने आउँ।
खानिया हो, तमले भात खाया?
खाएको आएको छैन, तैँले खायो?
मैले खाया।
अहिले त भन्दा चाहिँ भात खाएको नै भनिकन।
मैले खाया।
यस्तो पश्चिमको भाषा हो कि यो गाइस, तमिले।
भयो ब्रदर, अब चाहिँ खाना खान जानु पर्यो कि, अब खाना खानु पर्यो। 12 कति 12:30 भइसक्यो, भोक लाग्यो।
ल ल जाऊ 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 ल।
फेरि पनि।
हेलो सुरेशजी,
के छ नि?
सबै ठिक छ, तपाईँको के छ?
ठिकै छ। के आज त पुरै ब्याकग्राउन्ड चेन्ज छ त, पुरै अर्कै छ त।
गुड। यस्तो घरि यता घरि उता यता यता चेन्ज चेन्ज ब्याकग्राउन्डमा बस्छु क्या म।
कस्तो राम्रो रहेछ तर।
राम्रो रहेछ।
बेड मुनि हो क्या हो?
ओ
ए
बङ्क बेड हो क्या, अनि बेड मुनि छ।
ए म त त्यसलाई पछि सुरुमा त ब्याकग्राउन्ड जस्तो देखेको कि, त्यो पछाडि स्टिकरहरू टाल्छ नि त्यो जस्तै देखेको कि।
ए
ठिक छ तर राम्रो छ। खेल्ने गेम
अफकोर्स, तपाईँले गीत गाउँछु पनि भन्नुभएको थियो होइन?
हो र?
हो त,
भइहाल्छ नि, गीत भनेको चलिरहन्छ के। अनि तपाईँको पढाइ कस्तो चल्दैछ त?
पढाइ नै सकिसक्यो क्या मेरो, पढ्दिनँ क्या म अब।
ए पढिसक्यो है, कस्तो ट्यालेन्ट सबै।
मलाई पुग्दो क्या, अब योभन्दा धेरै ज्ञान चाहिँदैन अरे के मेरो दिमागमा।
ए भर्यो दिमाग?
भयो, दिमाग भरिसक्यो।
ए ल ठिक छ नि।
Guys let's triple.
धेरै पढ्नु पनि कहिले कहिले राम्रो हुँदैन कि। ट्रिपलमा गाइज ल सबैले मिलेर।
हजुरले चाहिँ पढाइसक्यो हजुरको चाहिँ
मेरो त पढाइ त मैले त सानैमा सकाएको,
जमानामा?
सानैमा पढाइ त मेरो पुरै उहिले सकेको।
किन त अनि भरियो दिमाग तपाईँको नि?
मेरो दिमाग भर्या होइन, मेरो चाहिँ त्यस्तै भयो।
त्यस्तो भयो, ठिकै छ, ठिक छ, केही छैन।
पढाइ छोड्नुपर्ने बाध्यता भयो कि मेरो चाहिँ।
ओके
रहर होइन बाध्यता हो भन्छ नि एम्बुलेन्सको पछाडि,
हो, त्यस्तो भन्छ, मैले पढाएको छैन कुनै एम्बुलेन्सको।
एम्बुलेन्सको पछाडि लेखेको हुन्छ नि, रहर होइन बाध्यता हो भन्छ नि। भन्नाले छिटो कुद्छ नि त, मतलब कुदाएको कुदै गर्नुपर्छ नि, उसको रहर होइन कि बिरामी हुन्छ कि त्यसको भित्र, अनि बाध्यताले उसले चलाउनु पर्ने हुन्छ।
धन्न त्यसरी नबुझाउनु भए हामी बुझेकै थिएनौँ।
बुझ्नु पऱ्यो नि त यसरी। ल वान वान रोजेस। रहर होइन सर बाध्यता हो भन्छ।
गाइस फुल फ्याँकौँ न हौ, फुल।
तेना बाने रागाजी, तेना बाने रागाजी। सबैले मिलेर डबल ट्याप। हामी पक्कै पनि हामीले 5000 स्कोर ल्याउँछौँ जस्तो लाग्छ मलाई। तपाईँहरू के भन्नुहुन्छ गाइजहरू, के हामी ल्याउन सक्छौँ? हामी आज शिक्षाजीलाई अलि राम्रो स्कोरले जित्न सक्छौँ? के छ गाइस, के छ तपाईँहरूको?
हामीले त जित्न सक्दैनौँ, त्यो त हामीलाई थाहा छ।
होइन तपाईँले पनि सक्नुहुन्छ, के कताबाट के हुन्छ भन्ने थाहा हुँदैन, टिकटक हो।
BMW आइसक्नुभयो, अब त कसरी नजित्ने?
BMW, okay BMW हेरौँ त, BMW
त्यस्तै गइसक्नु भयो होला। BMW power देखाइदिनु त भन्ने रे लास्टमा चाहिँ।
ट्रिपलमा है गाइजहरू।
ट्रिपल पनि खुलेन, के गर्नु?
मेरो त खुल्यो कि, तर ट्रिपलमा खोलाउने चाहिँ चाहियो नि त फेरि। ट्रिपल ल guys, triple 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 triple, let's go team.
दीक्षाको बहिनी हो, बहिनी।
बहेन अरे ट्रिपलमा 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 ट्रिपलमा।
ट्रिपलमा खेलौँ है गाइस। मेरो त अब कसरी खेल्नुहुन्छ र उतै खेल्नुहुन्छ होला।
जीवन सर पुरै खेल्नु भयो यहाँ पनि लडीबुडी गरेर।
कस्तो लडीबडी खेलिदिनु भएको त नि गाइस, स्कोरमा खेल्नु न।
स्कोरमा त खेले देखिरहेको छ त स्कोर।
यस्तो भएन है गाइस, उताको जेसुकै होस् हाम्रो चाहिँ स्कोर राम्रो हुनु पर्यो।
मेरो पनि त्यही हो त, जेसुकै यता भन्नु
आफूले आफूले भन्ने है, कहाँबाट चोरेको? मेरो नि त्यही भन्न पाइँदैन नि त, कपिराइट लाग्छ नि फेरि।
है। कपिराइट फेरि अब क्लेम नगर्नु न तपाईँले, भइहाल्यो नि।
त्यस्तो कहाँ पाइन्छ, म त गर्छु नि।
Share the live guys, everyone tap tap on the screen. 1 million double tap छिटो छिटो पुर्याउँ न यार। Double tap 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 on the screen.
$1 million tap पुऱ्याउने रे, कस्तो हुन्छ होला 1 मिलियन पुगेको दिन त? हाम्रो त पुग्दैन कहिले।
1 million पुगेको दिन मोबाइलमा एउटा सानो बत्ती बल्छ साइडमा,
हो।
ओरेन्ज कलरको, कङ्ग्रेचुलेसन 1 मिलियन भनेर, अनि $100 दिन्छ फेरि टिकटकले।
गाइस, ल मेरो पनि बत्ती बाल्नु। साँच्चै हो?
हो त, थाहा छैन?
अह।
नयाँ अपडेट आएको छ, थाहा छैन?
म टिकटकमा नयाँ मान्छे हो नि त, मतलब म त्यस्तो खासै थाहा पाउँदिनँ के, तपाईँहरू जस्तो अलिक प्रो मान्छेहरू जस्तो।
त्यस्तो के 1 मिलियन भयो भने त्यसो $100 दिन्छ।
मेरो पनि 1 मिलियन पुऱ्याउँ न त गाइस, के हो यस्तो?
पुर्याउन
गाह्रो छैन के, सब मिलेर लाग्नु पर्यो, त्यति मात्रै हो।
गाह्रो छैन, गाह्रो कहाँ छ, गाह्रै छैन नि।
हेर्नु, 23K त भइसक्यो।
23K भइसक्यो, 1 मिलियन पुर्याउ त $100 त्यत्तिकै आउँछ।
काटिदिएँ नि बिचरा मेरो मान्छेहरूको उम्ला दुख्दैन।
औँला चाहिँ अलिक दुख्छ। अनि मैले त अहिले त्यो एउटा त्यस्तो त्यो उयो हुन्छ नि, लुगा सिउने मेसिन हुन्छ नि, त्यसमा चाहिँ त्यो लगाएर ट्याप ट्याप गरेको छु कि हुन्छ क्या।
यस्तो धेरै गफ हान्न आउँछ भनेर त मैले सोचेकै थिइनँ नि।
होइन हो कि
मान्छेहरूले केही गफ नहान्ने छ त, सोझो साथो देख्नुहुन्छ त, हामी कसरी यस्तो गफ कसले सिकायो?
ल गफ भन्छ त्यो गराएको छु। 1 मिलियन मेरो पुग्न लाग्यो अहिले, म तिमीलाई देखाइदिन्छु स्क्रिनसट पख न।
हो, खै त्यो मिसिन पनि देखाउनु नि त।
मेसिन त उतापट्टि छ, अहिले राखेको छ।
कसले चलाउँदै हुनुहुन्छ त मिसिनलाई?
लाइनबाट टक्क यो अटो हो क्या, त्यहाँ मोबाइल राख्ने हो, अनि यस्तोबाट ट्याप ट्याप गर्छ क्या त्यसले।
ल है, त्यो होइन, खै मलाई विश्वास लागेन।
विश्वास लाग्यो, म ढाँट्ने मान्छे त होइन।
घर कहाँ हो तपाईँको भन्नु त?
चितवन,
अहिले चितवनमै हुनुहुन्छ?
अहिले काठमाडौँमा।
ए, चितवनको मान्छे त अझै गफ दिनु नआउनु पर्ने हो त, कि गफारी हुन्छ नि चितवनका पनि।
म कहाँ गफ दिएको भनेको कस्तो पत्याउँदैन भनेको। अनि इन्डिया के अरे पाकिस्तानतिरको होस्टहरूले त्यस्तै त गर्छ नि, थाहा छैन तिमीलाई? ल सबले मेसिनबाट ट्याप ट्याप गर्ने हो, अनि जति ट्याप ट्याप गर्यो त्यति स्कोर बढ्ने हो नि त माथिको।
अनि एउटै आइडीबाट भयो भने पनि हुन्छ?
एउटैले गर्दा पनि हुन्छ कि लाइक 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 गरे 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 मजाले हुन्छ।
एउटा तलब दिएर जानुपर्छ कि क्या हो?
तर अब मान्छेले त गर्दैन हेर, हात दुख्छ, त्यो भनेको मेसिनले गर्ने चिज हो क्या।
अनि कसरी थाहा भयो यस्तो राजको बात त?
त्यो पत्लुको फ्यानहरूले गर्दो रहेछ क्या त्यस्तो, मैले भिडियोमा देखेको थिएँ।
ए, यस्तो यस्तो पनि गर्दो रहेछन् गाइस तपाईँहरू मेरो लागि अलिकति पनि गर्नु सक्नु हुँदैन।
अब $100 भनेको शान्ति न हो त नि।
त्यही त नि, ठुलो कुरा हो भाइ, मिसिन त ल्याइहाल्नु पर्ने जस्तो छ।
त्यही 1 मिलियन बस, 1 मिलियन त म त जसरी पनि पुऱ्याउँछु नि। अब अरू जहिले नि $100 त्यत्तिकै आउँछ।
जहिले पुऱ्याउनुहुन्छ कि आजदेखि सुरु गरेर?
1 रोजेस ल गाइस,
कति बेरमा हुनुपर्छ भन्ने हुँदैन है।
कति बेरमा होइन, एउटा लाइभमा गरिसक्नुपर्छ, त्यो आधा आधा हुँदैन।
टाइम नगरिकन।
ग्याप नगरिकन एउटै लाइभमा भइसक्नुपर्छ।
पोसिबल नै छ होला नि, हुनु छैन?
ट्रिपल लगाइस होइन, त्यस्तो एड हुँदैन के, एउटैमा गर्नुपर्छ, एउटै कन्टिन्यू।
त्यही त, पोसिबल छ कि छैन त?
पोसिबल छ कि छैन? कस्तो पोसिबल छ कि छैन?
त्यो जहिले जहिले पुऱ्याउनु नै हुन्छ।
मेरो त पुग्छ नि, 3 घन्टामा पुग्छ। दीक्षाले भने होइन नयाँ अपडेट?
थाहै छैन होला नि दिदीलाई त।
ए
खै अहिले सोध्छु त्यसलाई म।
सोध्नु न, थाहा छैन होला खोइ। नयाँ
एउटा मान्छे घटाउनु पर्ने भयो त।
एउटा मान्छे खटाउन हुन्छ।
Dark mode, welcome back dark mode.
ट्रिपलमा लगाइ सबले मिलेर
Let's play, let's take their win streak.
triple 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 guys ल।
Mister AG, thank you so much. Triple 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 guys, triple.
Guys, triple triple. नाक छेडेको थिएँ, नाक पनि बुच्चेछ।
नाक पनि बुझिन्छ।
बुच्चिन्छ नि, धेरै बेरसम्म नलगायो भने बुच्चिन्छ। मेरो त बुच्चिसक्यो।
Ramji, thank you so much. मेरो त कान अहिलेसम्म बुझ्छ छैन खै,
मेरो म ट्राई गरी गरिसकेको थिएँ हिँडाउनलाई।
बेसमेन्टमै छेडेको। राइटको चाहिँ, लेफ्टको त यहाँ छ।
अहिले ट्राई गरेर हुँदैन, दुख्छ।
आजको पसुरीको दुख्छ। अब गएर एक गन हान्नु नि त यहाँ ठस।
ओ my God, होस्, यस्तो पहिले गन हानेको पनि बुच्चाएर फेरि गन हान्छु त काम नपाएर।
अनि एउटा लगाउनु नि त, अनि एउटा न के भन्छ त्यो
लगाउनु त हो कि, तर डेली डेली लाउनु मन लाग्दैन। कहिले काहीँ यसो, कहिले काहीँको लागि।
त्यहाँ हुन्छ नि एउटा साङ्ला टाइपको
नथी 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 भन्छ, फुली भन्छ।
नथी क्या, त्यो फुली हो टाइपको क्या, त्यो लगाएर राख्नु नि त। किन सुहाउँदैन?
हो कि मलाई त सुहाउँदैन जस्तो लाग्छ, अरूले चाहिँ सुहाउँछ भन्छन्, खै के हो।
यत्रो यहाँ चुरा लगाउँछ नि, यहाँबाट यस्तो दिएर यहाँ कानमा लगाउँछ नि, हो त्यस्तो।
त्यस्तो लाउनु? ए, त्यस्तो लाउनु लाग्दैन नि त फेरि। बिहेमा पो लाउँछन्, त्यही पनि नेपालीहरूले लाउँछन् र इन्डियनहरूको फेसन भनेर त।
अब खै, अब म त त्यति नेपालीहरूसँग कन्ट्याक्टै गर्दिनँ रे कि।
ए साँच्ची, तपाईँको त?
अब कन्ट्याक्ट ए होइन, त्यस्तो मजाक गरेको। सेयर the live. ल, मजाक म धेरै गर्छु गाइजहरू।
ए साँच्ची, बिर्सिरहेको क्या मैले त फेरि कस्तो।
डबल ट्याप लाइभ सेयर ल गाइज, ल ल ल ल ल ल ल।
ल ल ल, छल्लिम छल्लिम कुरा कुरा।
कुरा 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 कुरामा कुरा। अब
मैले एउटा गीत पनि गाउनु भएन हौ, कस्तो यस्तो।
म गाएर थाकेँ कि, त्यही भएर गफ गरेको क्या। त्यही भएर गफ दिइरहेको छु कि तिमीले पनि पत्याइरहेछौ, यस्तो आनन्द लागिरहेछ। सबैले डबल ट्याप लाइभ सेयर।
सोझो मुखले गफ दिँदा त मान्छेले पत्याउँछन् भयो कि मुखले छट्टु भयो भने चाहिँ गफ पनि पत्याउँदैनन्, यसले त गफै हान्यो भनेर। तर आफ्नो सोझो मुख भयो भने त होइन, यसले त साँच्ची भने भन्दा सबले पत्याउँछ होला, होइन?
होइन, मैले के गफ दिएर त्यो मैले त्यो उयोको झुम्कावाला पनि गफ दिएको त, अरू त गफ देखाइन नि त।
झुम्का गिरा रे बरेली के मचान में। गीत गाउनु भए हुन्थ्यो, अब गाउनु भएन, ठिकै छ, के गर्नु त, ननै गाउने भएन।
अहिले एकछिन गाउँला नि, घाँटी दुख्यो कि, त्यही भएर के।
अब एकछिनमा त म गइहाल्छु।
तपाईँ जाने? कहाँ जाने काममा? ए, सुत्ने बेला पो भयो क्या।
राति हुँदो सुत्ने नि अन्त।
पुरै चिसो छ होला है अहिले त।
अँ, कस्तो चिसो छ, एकदम धेरै माइनसमा छ।
हिउँ हिउँ परेर होला, सेतो सेतो।
यस, हिउँ त अहिले परेर।
फुक्का पर्छ कि साह्रो?
साह्रो त कहाँ पर्छ र हिउँ? सुरुमा पर्दा त फुक्कै पर्ने हो, अनि पछि जमेर नै साह्रो हुन्छ नि।
ए ए
साह्रो साह्रो त असिना पो हो त।
ए, असिना पो होला है। होइन, फुक्का पर्दाखेरि त्यो मान्छेहरू गाडिन्छ नि त त्यहाँ, त्यही भएर भनेको क्या।
हो, त्यो फ्रेस स्नोहरू त्यस्तो हुन्छ।
ए
अनि त्यहाँ जमेर जमेर बसेपछि अनि आइस बन्छ कि।
ए, अनि चिप्लिन्न गाडीहरू?
नभए त बुरु बुरु हुन्छ, चिप्लिन्छ चिप्लिन्छ। ध्यान दिएर चलाउनुपर्छ गाडी सफा। अब फ्रेसली परिरहेछ भने जहिले पनि गाडी पनि सफा हुन्छ। दुःख छ भने के गर्नु?
ए, बाटोमा नुन हाल्छ होला होइन?
अनि सबै थाहा रहेछ नि तपाईँलाई, कसरी यस्तो?
मलाई के थाहा छैन, मलाई सब थाहा छ नि गाइस। देश खाएर शेष भएको मान्छे, अब के भन्नु। वान वान रोजेस।
देश मात्रै खानुभयो कि विदेश पनि खानुभयो भन्ने कुरा हो कि?
विदेशै त खाइयो नि त, नत्र कहाँ थाहा हुन्छ? नेपालमा थोरै हिउँ पर्छ र। ए, कालिन्चोकतिर गएर पर्ने त।
पर्छ नि, कहाँ कहाँ के गर्नु?
कालिन्चोक। ए, अहिले पुरै हिउँ पर्ने सिजन।
त्यो फुट फुट परेको स्नो चाहिँ झर्छ यसरी।
ए, कस्तो राम्रो। अनि मान्छे त हिउँ खेल्न कहाँ कहाँ जान्छ, अनि मन पर्दैन त्यहाँ त सधैँ हिउँ, अझै कस्तो मजा आउँदैन।
अहिले त नि। ओ गड, जुन दिन हिउँ त्यो गाडीभरि गाडी पुर्छ नि हिउँले, अनि हिउँ सफा गरेर यसरी बोकेर फाल्नुपर्छ नि, अनि बल्ल मजा देखिन्छ। थोरै नै एकछिन गएर यसो हिँड्ने हो र काममा। अनि हिउँ हिउँ परे परे ड्राइभ गर्न कति गाह्रो हुन्छ नि, अनि थाहा हुन्छ काममा काम्दै काम्दै बाहिर निस्के, चिसो हात थिराएर झर्ना लागिरहेको हुन्छ। त्यो पनि हिउँ सफा गर्नुपर्छ नि गाडीको सिसाबाट, अनि बल्ल मजा आउँछ। मजा के मजा लाग्दैन।
भनेपछि नेपालको मान्छेलाई मात्रै यसो कहिले कहिले गएर खेल्न मजा रहेछ।
धेरै देखेपछि नजिकको तीर्थ हेला भने जस्तै यहाँ स्नो धेरै देखेर स्नो प्रेम गरिसक्यो।
झ्याउ लाग्छ।
हिउँ नै नआइदियो भने हुन्थ्यो जस्तो लाग्छ।
हो, जाडोमा त तिमी नै हो, मधुरो देखिरह्यो त्यही भएर
हिउँमा त्यसमा ठ्याक्कै त्यतिखेर बुढबुढीहरू परे, हिउँ परिरहेको थियो।
मजाको रहेछ अनि। ए, कति सिजन पर्छ यो?
जाडोभरि पर्छ, डिसेम्बरदेखि नै पर्न थाल्छ, कहिलेकाहीँ त अझै छिटैदेखि नै पर्छ। December, January, February, March, April, May, March.
कहिले रोकिन्छ नि? आमामामा, यत्रो हिउँ।
अँ, झन् म बसेको स्टेटमा त कति पर्छ।
ए,
उता अरू अरूतिर पनि पर्दैन, नपर्ने स्टेटहरू पनि छ। म चाहिँ पर्नेमा बस्छु, त्यही भएर।
ठिकै, काम छैन रहेछ। 6-6 7-7 महिना हिउँ गरेर के गर्ने, जिन्दगी त तहस नहस हुँदो रहेछ त।
हो हो त नि, जाडो आयो कि हिउँ आयो भन्ने हुन्छ।
गर्मीमा फेरि आनन्द हुन्छ होला।
एभ्री गर्मीमा फेरि कस्तो उत्पात गर्मी हुन्छ बाहिर त, यस्तो गर्मी हुन्छ, गर्मी पनि धेरै, जाडो पनि धेरै।
भनेपछि राम्रो वायुमण्डल भनेको नेपालको रहेछ होइन? न गर्मी न जाडो, त्यस्तो साह्रो क्या के के हो
त्यहाँ काठमाडौँमा हुँदैन नि, झापामा जानु त कस्तो गर्मी हुन्छ।
झापामा?
काठमाडौँमा बसेर वायुमण्डल त्यहाँ त
यहाँ त राम्रो छ नि।
अँ, हिमालमा जानु त चिसो हुन्छ एकदमै, पहाडमा त्यस्तै त हो।
त्यो ठिकै हो, खै आफूलाई यहाँ ठिक लागेर होला नि त।
होइन, यहाँनिर उतातिर पर्दैन।
त्यस्तो एक्सट्रिम चिसो एक्सट्रिम गर्मी त हुन्न नि त, एक्सट्रिम टाइपको त हुँदैन। गर्मी चाहिँ हुन्छ होला, चिसो त हुन्न।
अँ, त्यस्तो हो, तर त्यहाँ त यहाँ जस्तो त हुँदैन, तर ठिक हो।
एक्सट्रिम चिसो त हुन्न, घाम लागिरहन्छ नि त यहाँ त होइन? त्यहाँ त घामै लाग्दैन होला नि अब यस्तो पारा।
घाम त लाग्छ, अब लागेको दिन फेरि चर्को लाग्छ। अलिक कोलोराडोको वेदर अलिक कस्तो कस्तो छ कि, आज हिउँ पर्छ भोलि घाम लाग्दिन्छ, त्यस्तै हो।
कोलोराडो,
यस।
ए नाम पनि के के हो के के हो।
देश खाएर शेष भएको मान्छेलाई अमेरिकाको स्टेटको नाम थाहा छैन?
अलिअलि त थाहा छ मलाई। के गर्ने, खेल्ने जाने अब।
के? अब म त यस्तै छ मेरो हालत त, तपाईँले खेल्ने भए खेल्ने, नभए जाने।
मेरो चाहिँ कुन राम्रो छ? ल लास्ट गेम खेल्ने अनि जाने। ल ल ल गाइजहरू, कोलोराडो डबल ट्याप। ल गाइज, म्याच पनि फोकस गरौँ न यार गाइजहरू। म त अमेरिका गएकै छैन, भिजै लाग्दैन यार, दुई तिनचोटि एप्लाई गरिसक्यो। के भएको, के हो त्यो?
स्टेटको नाम
हाँ, पेटको?
कोलोराडो के स्टेट।
ए स्टेट त इङ्ग्लिस बोल्दो रहेछ अनि मलाई थाहै हुन्न। स्टेट भन्दा नि पेट सुन्ने। कुकुर पालेछौ कि जस्तो लाग्यो कि फेरि। केटिएम welcome ट्रिपलमा सबैले गाइस। म गएको छु रे बोबिन प्रधान। हजुर हजुर हजुर, त जानुभयो होला नि, अब गएर चाहिँ आउँछु म। नेपाल जस्तै छ अरे
पहाडहरू भएको के, हिल्ली रिजनहरू के।
हिल्ली रिजन।
यस, हिल्ली रिजन। अहिले नेपालमा कति रहेछ? 20 छ होइन काठमाडौँको? अनि यहाँ चाहिँ कति छ? 1 छ। अब आफै विचार गर्ने, यहाँ कति चिसो होला। तपाईँहरूको 20, हाम्रो यता माथि हो यो 1
ए वान
भनेको कति हो?
भनेको त वानमा त फरेनहाइटमा हो।
फरेनहाइटमा हो। आमा, न्युयोर्कमा त झन् माइनसमा रहेछ, -14।
न्यु इयरमा।
न्युयोर्क हौ।
ए के म के सुन्दैछु गाइस? न्यु इयरलाई न्यु इयर सुन्छु कि मेरो कान बिग्रेको क्या हो? Smart boy, thank you so much सबले ट्रिपलमा। ठिकै।
छ, ठिकै छ, ठिकै छ। अनि बस्न चाहिँ कता मजा, नेपाल कि?
नेपाल कस्तो हो त्यो पनि सोध्ने कुरा हो, त्यसमा पनि केही दुई मन हुन्छ। यो मन त मेरो नेपाली हो भन्ने थाहा छैन? अलिकति सँगै रमाइलो हुन्छ।
मान्छे त अमेरिका गएपछि त नि त्यतै भुल्छ नि त, त्यतै राम्रो लाग्छ नि त, त्यही भएर सोधेको।
भुल्नु त बाध्यता हो कि रहर कसको छ होला र?
ए हो,
होइन त?
खै होला अब
कुनैको कोही कोहीको रहर पनि हुन्छ, कोही कोही रहर पनि हुन्छ, कोही कोहीलाई यहीँ जन्मेको नेपालीहरूलाई यहीँ मनपर्छ नि, होइन? अनि अब धेरै वर्ष यहाँ बसिरहेको नेपालीहरूलाई पनि यहीँ मनपर्छ। अब फ्यामिली नै यता भएको मान्छेहरूलाई यहीँ मनपर्छ, सबै रिलेटिभ्सहरू नै यता भएकोलाई त झनै धेरै मनपर्छ। अब हामी जस्तो कोही नभएकोलाई नेपाली मनपर्छ।
ए हो, एक्लै हो? ए
मम्मी ड्याडी दिदी भाइ सबैजना नेपाल भएपछि आफ्नो फ्यामिली जहाँ हुनुहुन्छ त्यही रमाइलो हुँदैन?
त्यो त एक्लै चाहिँ गाह्रै हुन्छ, त्यो पीडा म बुझ्न सक्छु। ल गाइजहरू डबल ट्याप।
तपाईँले त्यहाँ एक्लै बस्नुहुन्छ त्यही भएर।
म छु नि भन्दै हुनुहुन्छ है कमेन्टमा, के गरौँ त?
त्यस्तो म छु भन्ने त धेरै छन् नि, भनेर मात्रै हुँदैन।
नवीन आचार्यजीले म छु भन्दै हुनुहुन्छ। हजुर हजुर हुनुहुन्छ, हामीलाई थाहा छ, त्यही भएर कमेन्ट गर्नुभएको हो। हजुर नहुनु भएको भए कमेन्ट गर्नु हुँदैन थियो होला। अब त्यो कमेन्ट चाहिँ उता गएर गर्ने के, म त केटा हो नि त, हजुर पनि केटै हो।
त्यो के भोइस के? Thank you.
ल लास्ट गेम, ल गफै धेरै भयो यार, म्याचमा फोकसै भएन।
हो त, तपाईँले गीत पनि गाउनु भएन।
गीत आज म रेस्ट
हमने वही लगाया दिल जहाँ दिल लगाना मना था भन्ने गीत आएको छ, त्यो सिक्नु है।
के भने?
आउँछ त्यो गीत, सिक्नु सिक्नु। तपाईँ त के
ए के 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 हो, के भन्छ भन्छ यार, के सुन्छ?
डबल मिनिङ कुरा गर्ने होइन। नयाँ गीत सिक्नु, प्र्याक्टिस गर्नु, ओके?
ओके हुन्छ हुन्छ।
ल।
ले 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 ले। मेरो आज कान खराब भइरहेको छ, के भएछ? म अघिदेखि उल्टो उल्टो सुन्दैछु, म के भयो टो भएर यसैले हो कि केले हो, गर्मी भयो। ल अहिले लागौँ ल, म के के सुन्छु सुन्छु,
हो, कानको दबाई गरेर आउनु।
अब कानको दबाई गर्न जानु पऱ्यो ल।
ल बाई।